अलिकति मैले रोकेको भन्दा पनि I think that time, that moment was totally not mine, मेरो थिएन कि रसियाकै थियो कि भन्ने कुरा। जस्तै मिसेस भगमा हुँदाखेरि पनि अब विनर हुने भने त्यो दिन त्यो टाइम मेरो थियो भने जस्तै मेबी अलिकति त्यो क्लिच चाहिँ मेरो थिएन कि भन्ने जस्तो लाग्यो। नत्र इन्सपिरेसन पाएपछि खुसी चाहिँ भयो होइन, अब नेक्स्ट पनि छ कि भन्ने एउटा त्यो मनमा एउटा ऊ चाहिँ थियो। अनि पाइसकेपछि अभियसली विनरको लागि चाहिँ त्यो मोमेन्ट चाहिँ रसियाको थियो भन्ने भयो।
त्यो विनर भन्दा तपाईँ कम त हुनुहुन्थेन नि त।
कम त छुइनँ, विनरभन्दा कम चाहिँ छुइनँ।
ठिक छ, हामी सबैको तर्फबाट यहाँलाई धेरै धेरै बधाई।
हजुर,
अरू साथीहरू केही क्वेसन छ भने
सो मच।
सर, जस्तो हजुरलाई पनि मेरो प्रश्न, म चाहिँ इकागजबाट, म अति नाचरी हो।
प्लिज।
जस्तो हजुरले दुई दुईवटा चाहिँ एवार्ड चाहिँ पाउनु भएको छ, सो म रङ हो या राइट हो मलाई थाहा छैन, त्यो तपाईँलाई नै थाहा होला होइन। जस्तो यो पाउँदै गर्दा तपाईँले कस्तो चाहिँ महसुस गर्नुभयो त्यो बेलाको जुन हुन्छ नि, अब त्यो सराउन्डिङ त्यो बेलाको फिलिङ हुन्छ त मैले अब हजुरलाई बुझाउन कति सकेँ होइन, यही कुरा चाहिँ मैले जस्तो अब तपाईँले दुई दुईवटा एवार्ड चाहिँ पाउनु भएको छ भन्ने मैले त्यो मेरो मनमा मैले बुझेको सुनेको कुरा चाहिँ हजुरलाई मैले कस्तो भयो त्यो बेलाको अलिकति बताइदिनु।
त्यो स्टेजमा
हजुर, अवार्ड चाहिँ मैले दुईवटा पाएको, एउटा चाहिँ मिसेस इन्सपिरेसन भनेर।
हजुर।
मिसेस इन्सपिरेसनको अवार्ड पाउँदाखेरि चाहिँ मलाई एउटा खुसी थियो कि मैले धेरै त्यहीँको केटीहरूलाई पनि धेरै इन्सपायर गरेको थियो। मलाई कतिजनाले सोध्थ्यो तिमी डक्टर फिल्डमा भएर पनि यसरी आएर किन त भन्ने कुरा हुन्थ्यो। त्यससँग रिलेटेड हुँदाखेरि चाहिँ म मिसेस भगमा आउँदाखेरि पनि it was glam वर्ल्डमा आउने भन्दा पनि अलिकति वुमन एम्पावरमेन्ट होस्, वुमनलाई फोकस गरोस्। अब कति हाम्रै देशमा नारीहरू छ जो अगाडि आएर बोल्न सकिरहेको हुँदैन, उनीहरूको लागि एउटा आवाज बनेर अगाडि आउन सक्छु म भन्ने त्यो सोच प्लस हाउस अफ फ्यासनले जुन प्लेटफर्म दिएको छ त्यसले गर्दा म अझ अगाडि बढ्न सक्छु भन्ने विचारले म त्यो सबैजना इन्सपायर गर्न सकेर त्यो मिसेस इन्सपिरेसन भन्ने टाइटल पाएँ भन्ने त्यो चाहिँ मलाई उ छ। अनि अर्को चाहिँ सेकेन्ड रनर अप टुरिज्मको लागि, अब नेपाल टुरिज्मको लागि बुस्ट गर्नु त छँदैछ। त्योभन्दा अगाडि पनि मैले गरि त रहेको थिएँ, नेपालको धेरै पार्टहरू म घुमि नै रहेको थिएँ पहिला पनि before joining the Glam World. So यो दुईवटा टाइटल चाहिँ मैले जितेको हजुरको।
अहिले चाहिँ अब होइन, त्यो टाइटल जितिसकेपछि पहिला र अहिलेमा चाहिँ कति फरक, आफूमा के परिवर्तन पाउनुभएको छ?
एकदम धेरै अनि यहाँ आउने साथी उहाँले कस्तो चिज भइरहेको भनिसक्नु भयो।
त्यही त, अलिक चेन्जहरू हुन्छ नि त होइन, विनर हुँदाखेरि चेन्ज भयो, अनि त्यहाँ पुगेर टाइटल होल्ड गर्दाखेरि गरिसकेपछि आफूमा के चेन्जेसहरू पाउनु भएको छ?
हजुर हजुर, चेन्जेस त I think I more like confident towards talking, mass कम्युनिकेसनमा अहिले पनि बोल्न अलिकति मलाई त्यो नर्भसनेस चाहिँ फिल भइरहेको छ, किन मैले यसरी कहिले पनि बोलेको छैन। तर त्यो बोल्दाखेरि अभियसली एकछिन हेजिटेसन भए पनि अनि म त्यो मलाई शब्दहरू सबै निहाल्नुपर्छ जस्तो लाग्दैन, म जे छु जस्तो छ त्यही मैले बोल्न सक्छु कन्फिडेन्टली भन्ने त्यो चिज चाहिँ एकदमै भएको छ। अनि अरू चिज चाहिँ टक्क लाएर हुन्छ नि, आफू मेन्टेन भएर बस्नुपर्छ एकदम। त्यो अब पहिला अब डक्टर हुँदा त टक्क टक्क हिँडिन्थ्यो, त्यस्तो चाहिँ छैन भन्ने त्यो फिलहरू चाहिँ भएको छ, डिफ्रेन्स चाहिँ आएको छ। हजुर,
हजुर, अब जो चाहिँ पार्टिसिपेट हुन आउन चाहनुहुन्छ, एउटा विनर यो के अरे मिसेस भोग नेपाल भएको हिसाबले उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूले चाहिँ आउनुहोस्, आफ्नो मनमा लागेको इच्छाहरू सबै पुरा गर्नुहोस्। प्लस इम्पोसिबल के पनि छैन। अब आफ्नो एउटा त्यो भित्र आफ्नो विनिङ मनबाट भित्रबाट एउटा इच्छा हुनुपर्छ, त्यो भयो भने जे कुरा पनि पुरा हुन्छ। प्लस अरूसँग कम्पेयर गर्नु, आफू म यो हो तिमी यो हो भनेर जुन त्यो कम्पेरिजन छ।